भगवानले सबैमाथि दया गर्नुहुन्छ। सुन्नुहोस्, एउटा स्विपर थियो। त्यो स्विपरले झाडु गरेर अब अरूको घरतिर जाने, आँगन झाडुहरू गरिदिने हैन, दोकानपाटमा झाडु गरिदिने, त्यसो गरेर सधैँ कमाएर ल्याउने। अनि साथसाथमा एउटा मन्दिरमा पनि सफाइ गर्थ्यो। त्यो मन्दिरको पण्डितले जति पैसा दिनुहुन्थ्यो लिएर आउनुहुन्थ्यो। दिनको 100, 200, 300 गरेर घर गुजारा गरिरहेको एउटा छोरा श्रीमती हुनुहुन्थ्यो। अनि दुःखमै जिन्दगी बितिरहेको थियो। तर जब उसले सबै जग्गाको सफाइ गरिसक्थ्यो, मन्दिरमा पनि सफाइ गर्न आउँथ्यो, त्यति बेला भगवान्लाई बाहिरबाट ढोग्ने, भगवान्लाई प्रार्थना गर्ने र यति नै भनेर पुकार्ने, भगवान् भोलेनाथ तपाईँ पनि कोही बेला मेरो घरमा आउनुहोस् है भन्ने, भगवान् मेरो घरमा पनि तपाईँ आइदिनुहोस् है भनेर प्रार्थना गर्ने। त्यसो गर्दा गर्दा सधैँ उसले भगवान्लाई प्रार्थना गर्ने, सधैँ पूजामा पनि ध्यान लाउने, मन्दिरमा जाने, सफाइहरू गरिदिने, पण्डितले जति दियो त्यतिमै गुजारा भइरहने र सधैँ भगवान्लाई बोलाउने, भगवान् तपाईँ मेरो घरमा आइदिनुहोस् है, भगवान् मन्दिरमा त हामी भेट भइरहन्छौँ, बात भइरहन्छ, म तपाईँलाई दुःखको कुरा भनिरहन्छु, तर मेरो घरमा पनि त एक दिन आउनुहोस् भनेर भन्ने, भगवान्लाई चाहिँ निमन्त्रण दिने सधैँ। अनि घरमा त्यसरी नै अब दुःख सुख चलिरहेको थियो। अनि एक दिन के भयो, त्यसरी नै सफाइहरू गरेर घर जाँदाखेरि के भयो, बाटोमा एउटा झाडी थियो, जङ्गल थियो। त्यो जङ्गलबाट आवाज आयो, कसैको रुनेको आवाज आयो। होइन, यो जङ्गलभित्र को रुँदैछ हौ भनेर जानुभयो। त्यो झाडुवाला जानुभयो। जाँदाखेरि चाहिँ एउटा बुढो मान्छे आहा आया भन्दै रोइरहेको थियो। अनि त्यहाँदेखि त्यो स्विपरले उसलाई उठाए। उठाएर के भयो बाबा, तपाईँलाई किन यसरी रुनु हुँदैछ भन्दाखेरि, मलाई बिमारी छु नानी, मलाई साह्रो सन्चो छैन, म बिमारी छु भनेर भन्दाखेरि, ए तपाईँको घर कहाँ हो भन्नुहोस्, म तपाईँलाई घरमा पुगाइदिन्छु भन्दाखेरि, होइन नानी, मेरो छोरा बुहारीले मलाई घरबाट निकालेको, मेरो जिउमा कुष्ठरोग छ, कुष्ठरोग छ भनेर चाहिँ मलाई घरबाट निकालिदिएको, त्यही भएर म घर जाँदिनँ, मलाई यहीँ छोडिदेऊ, म यतिकै दुःख पाएरै मर्छु भनेर भन्दाखेरि, होइन होइन बाबा त्यस्तो नभन्नुहोस्, हेर्नुहोस् तपाईँ म घरमा लान्छु भनेर त्यो बुढो बाबालाई उसले बोकेर लगे, काँधमा हालेर बोकेर लगे घरमा। घरमा बोकेर लाँदाखेरि त श्रीमतीलाई भनिन्, औ छिटो छिटो 2 गिलास पानी लिएर आऊ। अनि श्रीमतीले पनि ठिक्कै पानी लिएर जानुभयो। पानी लिएर जाँदाखेरि चाहिँ अनि पानी दिनुभयो। अनि सोध्नुभयो को हो भन्दाखेरि, यस्तो यस्तो भयो, बुढो मान्छे बिमारी हुनुहुन्छ, उसको छोरा बुहारीले पनि घरबाट निकालिदिएको रहेछ, कति दिन हाम्रैमा बस्छन् भनेर भन्दाखेरि श्रीमती अलिक अन्कनिनु भयो। अब हाम्रो घर चलाउनु त साह्रो, दिन खर्च, दिन कमाउने दिन खाने हो, कहाँबाट ल्याउने, अनि बुढो मान्छे बिमारी हुँदो रहेछ, दबाई पानी पनि त गर्नु पर्यो भन्दाखेरि, आज मैले 300 रुपियाँ कमाएँ, 300 रुपियाँमा 100 रुपियाँको घरमा रासिन लिएको छु, 200 रुपियाँ बाँचेको छ, म बाजेलाई दबाई ल्याउनु गएको है भनेर जानुभयो। डाक्टर देखाएर दबाई लिएर आउनुभयो र डाक्टरले भन्नुभयो उसलाई अलिक समय लाग्छ, उसको बिमारी त राम्रो हुन्छ तर अलिक टाइम लाग्छ राम्रो हुनुलाई भनेर भन्नुभयो। दिनुभयो 200 रुपियाँको दबाई लिएर आउनुभयो र त्यो दिन 200 रुपियाँ काट्यो। राति खानाहरू खायो। बुढी पनि बुझाकी है, उसको श्रीमती पनि बुझाकी हुनुहुन्छ, गरिदिनु हुँदैछ, सेवा गर्नु हुँदैछ त्यो बुढो मान्छेको। अनि खानापिना दिएर उहाँहरू सुत्नुभयो। भोलिपल्ट छोराले के भन्यो भने, बाबा खिरपुडी खानु मन लागेको छ हौ, खिरपुडी खाऊँ न भन्दाखेरि, पर्ख पर्ख पर्सि महाशिवरात्रि पूजा छ, मन्दिरमा भण्डारा हुन्छ, त्यहीँनिर खानु भरपेट खिरपुडी भनेर भन्नुभयो। अनि त्यहाँदेखि त्यसो गरेर अब बाबालाई पनि सेवा गर्ने, घरमा जस्तो हुँदै सुख दुःख जिन्दगी बिताइरहने, फेरि घरमा मन्दिरमा सफाइ गरेर मन्दिरमा प्रार्थना गरेर भगवान्लाई भोलेनाथलाई भन्ने, भोले बाबा मन्दिरमा त हाम्रो भेटघाट हुन्छ, बातचित हुँदैछ, कोही कोही बेला त मेरो घरमा पनि आउनुहोस् न, आउनुहोस् न मेरो घरमा पनि, म पनि तपाईँलाई सेवा गर्छु भन्दाखेरि त्यसरी भनेर फेरि घरमा आउनुभयो। आउँदा त बुढो मान्छे अलिक तन्दुरुस्त भइरहेको हुनुहुन्थ्यो, अलिक राम्रो हुनुभयो। अनि खानाहरू खानुभयो। अनि राति फेरि सबैजना सँगै बसेर खाँदाखेरि नानीले फेरि त्यही भन्यो, बाबा म खिरपुडी खान्छु, मलाई साह्रो खिरपुडी खानु मन लाग्यो भन्दाखेरि, पर्ख न नानी, अब त भोलि त हो महाशिवरात्रि पूजा, तिमी मन्दिरको भण्डारामा खानु। त्यति बेला बुढो बाबाले भन्नुभयो, मन्दिरमा किन भण्डारा खान्छ नानीले, तिमी घरमै भण्डारा बनाऊ भन्दाखेरि अनि बाबालाई भन्नुभयो त्यो झाडुवालाले, बाबा अब घरको परिस्थिति यस्तो छ, केही चिन्ता नगर, तिमी आधा किलो चिनी, आधा किलो दुध र आधा किलो चामल लिएर आऊ र 1 किलो आँटा लिएर आऊ, त्यतिले नै हुन्छ, तिमी घरमा भण्डारा लगाऊ भनेर भन्नुभयो। अनि श्रीमतीले भन्नुभयो, कहाँ हुन्छ हौ त्यस्तो, मान्छेलाई बोलाइसकेपछि भण्डारा लगाएपछि मान्छे बोलाउनुपर्छ। होइन, केही चिन्ता नगरिकन तिमी गाउँको मान्छेलाई पनि बोलाऊ र घरमै भण्डारा लगाऊ महाशिवरात्रिको उपलक्ष्यमा भन्नुभयो। त्यहाँदेखि त्यो झाडुवालाले बाबाको बात मान्नुभयो, जानुभयो, आधा किलो चिनी, आधा किलो दुध, आधा किलो चामल र 1 किलो आटा लिएर, तेल पनि लिएर भण्डारा बनाउनु सुरु गर्नुभयो पूजाको नाममा र गाउँमा सबैलाई बोलाउनु भयो। सबैलाई निमन्त्रण दिएर आएर भोलिपल्ट बुढी चेले घरहरू सफाइहरू गर्यो, मन्दिरमा बनायो सानो कोठा, भगवानको भोलेनाथको फोटो राखे अनि शिवरात्रि पूजा गर्न थाले। भगवान्लाई फुल प्रसाद चढाएर पूजा गरेर त्यहाँदेखि प्रसादहरू भोग लगाएर अनि बुढी चाहिँ भण्डारा बनाउन थालिन्। यतापट्टि भण्डारा बनाउन थालिन्। बनाउँदा बनाउँदै उसलाई डर पनि छ मनमा, अब यतिले अन्त बाबाले भन्छ चिन्ता नगरी बनाउन नि तिमी भनेर भन्नुभयो। त्यहाँदेखि गाउँको मान्छेहरू पनि ठिक्कै पूजापाठ गरेर आउन थाले। आउँदाखेरि सबैजना आएर बस्नुभयो। बस्दाखेरि अब त्यो झाडुवालालाई चिन्ता भयो, यति कम्ती छ, गाउँको मान्छे त सबै आए भन्दाखेरि अब के गरौँ भन्दा कम्ती कम्ती दिनु है भन्दाखेरि बाबाले भन्यो कम्ती कम्ती होइन, जति खानु छ खानु दिनु, चिन्ता नगरिदिऊ, तिमी भोलेनाथमाथि विश्वास छैन? अबुई भोले बाबासँग त मलाई पुरा विश्वास छ नि हो भनेर भन्नुभयो झाडुवालाले। उहीँ त हो मेरो बाबा भन्दाखेरि अन्त बाबामाथि भरोसा छ भने तिमी देऊ भनेर थियो ठिकै। अन्त दुईजना मिलेर भगवान्लाई पूजापाठ गरेर प्रसाद वितरण गर्नु थाल्नुभयो। भण्डाराको प्रसाद दिँदै गए, दिँदै गयो, त्यो आधा किलो चामलको खिर सकिएन है। सबले भरपेट खाएर तारिफ गर्नु थाल्यो, आह कस्तो राम्रो, कस्तो राम्रो, कति मिठो प्रसाद, यस्तो प्रसाद हामीले कहिले पनि खाएको थिएनौँ, अझै अलिकति दिनु न, माग्दै खानु थाले। अनि उसको नानी जुन छोराले पनि अबन्जिल खिरपुडी खाए। खाएर अन्त सबैजनाले धन्यवाद दियो अरे, गए त्यहाँबाट घरबाट। अनि त्यहाँदेखि अरे झाडुवालाले आएर श्रीमतीलाई भने, अह हेर त बाबाले भनेको भए ठिक्क भयो, सबैलाई पुग्यो त भन्दाखेरि अन्त श्रीमतीले भन्यो, अँ सबैलाई पुग्यो, ला तर त्यत्रो भिडभाडमा मैले त बाबालाई प्रसाद दिनै बिर्सेँ, बाबाभित्र एक्लै हुनुहुन्छन्, ए जाउँ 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 भनेर दुईजनै गएर हेर्दा त बाबाभित्र हुनुहुन्न, बाबाभित्र हुनुहुन्न। अन्त ला हामीले त गल्ती गऱ्यौँ त, हेर बुढो मान्छेलाई प्रसाद दिउँ न, रिसाएर जानुभयो भन्नुभयो श्रीमतीले। अन्त अहो यो त साह्रो गल्ती भयो भनेर चाहिँ झाडुवाला के गर्यो, मन्दिरमा गएर भगवान् भोलेनाथलाई पुकार्न थाले। हे प्रभु, हे भोलेनाथ, मेरो ठुलो गल्ती भयो, तपाईँको आज मैले महाशिवरात्रिको उपलक्ष्यमा पूजा राखेँ, सबैलाई मैले खुसी पारेर पठाएँ, तर एउटा बुढो मान्छेलाई मैले खुसी पार्न सकिनँ, ऊ मेरो घरबाट भोकै जानुभयो, मलाई के गर्नु कसो गर्नु, मलाई मार्गदर्शन दिनुहोस् भनेर माफी माग्दाखेरि त्यहाँबाट एउटा आवाज आयो, मेरो प्यारो भक्त भनेर आवाज आयो। अन्त यताउता हेर्नु थाले, म त तिम्रोसँग हरपल हरक्षण छु त, किन तिमी मलाई खोजेको टाढो टाढो, म कहीँ गएको छुइनँ, म हरपल हरक्षण तिमीसँगै छु, तिमीले मलाई यति मान्यौ भनेर भन्दाखेरि त्यति बेला बाबा तपाईँ कहाँ हुनुहुन्छ भन्दाखेरि यताउता खोज, यताउता नखोज, म स्वयं शिवशङ्कर भोलेनाथ बोलिरहेको भनेर त्यो मन्दिरको त्यो मूर्तिबाट आवाज आयो। अन्त हजुर भन्दाखेरि तिमीले मलाई सेवा गर्यौ, तिम्रो मनमा छलकपट छैन, दया छ, तिमीमाथि म प्रसन्न भएँ, भन तिमी के वर माग्छौ भनेर भित्रबाट आवाज आउँदा त त्यो मान्छे छक्कै परे, झाडुवाला भगवान् मेरोतिरबाट यस्तो अन्याय भयो, मैले बुढो मान्छेलाई पठाएँ भन्दाखेरि होइन, बुढो मान्छे अरू कोही थिएन, म आएको थिएँ तिम्रो घरमा, तिमीले मलाई सेवा गर्यौ, म प्रसन्न भएँ, यसरी नै गरिब दुखीलाई तिमीले सेवा गर, तिमीमाथि म प्रसन्न भएँ, आजदेखि तिम्रो जीवनको भार म माथि छ, तिमी आफ्नो लागि केही चिन्ता नगर भनेर त्यहाँबाट अन्तर्ध्यान भन्नुभयो। त्यहाँदेखि आवाज हरायो। त्यहाँदेखि त्यही झाडुवालाले धन्यवाद दिए, भगवान्लाई ढोगे, शिर झुकाएर धन्यवाद दिएर, हे भोलेनाथ तपाईँले मेरो पुकार सुनिदिनु भयो, तपाईँ मेरो घरमा आइदिनु भयो, मैले तपाईँलाई बोलाएको थिएँ, तपाईँ मेरो घरमा आइदिनु भयो, धेरै धेरै धन्यवाद, मेरो घर एउटा पवित्र भयो भनेर खुसी हुनुभयो। त्यहाँदेखि भोलेनाथको आशीर्वादले उनीहरू सुख शान्तिमा जीवन बिताउन थाले। त्यस्तो हुन्छ, भगवान्माथि हामीले भरोसा गऱ्यौँ र भगवान्लाई हामीले पुकारिरह्यौँ भने भगवान्ले हाम्रो पुकारलाई कहिले पनि बिर्सिनु हुँदैन, छोड्नु हुँदैन, हाम्रो पुकार अवश्य सुन्नुहुन्छ।